मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल चीन मैत्री समाज लुम्बिनीको अध्यक्षमा मनिष कुमार जोशी निर्वाचित हुनुभएको छ। समाजको आठौं अधिवेशनले भैरवाका उद्यमी जोशीको अध्यक्षतामा 2 वर्षे कार्यकालका लागि नयाँ कार्यसमिति सर्वसम्मत निर्वाचित गरेको हो। समाजको वरिष्ठ उपाध्यक्षमा डाक्टर ऋषिराम शर्मा, उपाध्यक्षमा खिमबहादुर खत्री, महासचिवमा जनकराज पन्त, कोषाध्यक्षमा केशव शर्मा, सचिवमा दीपक गलामी मगर र सहकोषाध्यक्षमा अच्युतराज गौतम निर्वाचित हुनुभएको निर्वाचन अधिकृत जगत बहादुर रायमाझीले जानकारी दिनुभयो। त्यस्तै कार्यसमिति सदस्यमा इन्द्रबहादुर थापा, सानु सापकोटा, नारायण प्रसाद भण्डारी, कुलमणि गेवाली, गोविन्द प्रसाद रेग्मी र गंगा भूषाल निर्वाचित हुनुभएको छ। संस्थापक अध्यक्ष नारायण प्रसाद सापकोटाले चीनसँग नेपालीको जनस्तरमा सम्बन्ध विस्तार, नेपालमा चिनिया लगानी र पर्यटक भित्र्याउन र लुम्बिनीको पर्यटन प्रवर्धनका लागि 2059 सालमा समाजको स्थापना भएको बताउनुभयो। नवनिर्वाचित अध्यक्ष जोशीले चिनिया दूतावाससँग सहकार्य गरेर लुम्बिनीमा चिनिया पर्यटक बुद्ध जन्मस्थल लुम्बिनीमा उल्लेख्य संख्यामा भित्र्याउन गौतम बुद्ध विमानस्थलमा चीनबाट सिधा हवाई सेवा सुरु गर्न ठोस पहल गर्ने बताउनुभयो। चीन र भारत जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सड़क योजना अन्तर्गत म्याग्दीको तातोपानीदेखि मुस्ताङको घासा खण्डको सड़क स्तर उन्नति सकिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातो पानीको नागढुङ्गादेखि मुस्ताङको थासाङ गाउँपालिका 4 घाँसाको कैखुल खोला खण्डको सड़कलाई 11 मिटर फराकिलो बनाएर 2 लेन कालो पत्र र ढलान गर्न आर्थिक वर्ष 2073-74 देखि योजना सुरु भएको थियो। शर्मा गजुरमुखी जेबीले भेरिएसन अर्डर सहित 63 करोड़मा ठेक्का लिएको तातोपानी घासा खण्डको 16 किलोमिटर 500 मिटर सड़क मध्ये पहिरो प्रभावित 3 किलोमिटर 300 मिटर बाहेकको ठाउँमा कालो पत्र र ढलान गर्ने काम सकिएको हो। जेबीका आयोजना व्यवस्थापक नरेन्द्र नेउपानेले 2 किलोमिटर 500 मिटर ढलान र 10 किलोमिटर 700 मिटरमा डीबीएसटी प्रविधिको कालोपत्र गरेको जानकारी दिनुभयो। भारत र चीनलाई जोड्ने 435 किलोमिटर दूरीको कालीगण्डकी करिडोर सड़कलाई गण्डकी प्रदेशको लाइफ लाइन भाग्य रेखा मानिएको छ। 10 अर्ब 57 करोड़ अनुमानित लागत रहेको 202 किलोमिटर दूरीको बेनी जोमसोम कोरला सड़क योजना अन्तर्गत 94 किलोमिटर ग्राभेल, 88 किलोमिटर कालोपत्र र 14वटा सड़क पुल निर्माण सकिएको छ। आयोजना प्रमुख तेजस्वी शर्माले 10 अर्ब 57 करोड़ रहेका आयोजनामा 82% अर्थात् 8 अर्ब 20 करोड़ खर्च भइसकेको बताउनुभयो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत छन सोङबीच भेटवार्ता भएको छ। सिंहदरबारस्थित सभामुख कार्यकक्षमा भएको विदाई भेटमा द्विपक्षीय सम्बन्ध, आर्थिक तथा विकास सहकार्य विस्तार लगायतका विषयमा छलफल भएको हो। सभामुख घिमिरेले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फर्किन लाग्नुभएका राजदूत छङ सोङलाई बधाई दिँदै नेपाल चीन द्विपक्षीय सम्बन्ध, आर्थिक तथा विकास सहकार्य विस्तार तथा दुवै देशका संसदहरूबीच सम्बन्ध मजबुत बनाउन उहाँले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्नुभयो। यस्तै गणतन्त्र चीनका राजदूत छन सोङले चीनले नेपाललाई कूटनीतिक सम्बन्धमा उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा सन् 2020मा भएको चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणमा भएका सम्झौता कार्यान्वयनमा महत्वपूर्ण सफलता प्राप्त भएको उल्लेख पनि गर्नुभयो। यसैबीच राजदूत सोङले राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालसँग विदाई भेट गर्नुभएको छ। कार्यकाल पूरा गरेर फर्किन लाग्नुभएका राजदूत सोङले आज सिंहदरबार स्थित अध्यक्ष दाहालको कार्यकक्षमा विदाई भेट गर्नुभएको हो। राजदूत सोङले आगामी फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा आवश्यक सहयोग गर्न चीन तयार रहेको पनि बताउनुभयो। चीनको 14औं पञ्चवर्षीय योजना 2021-2025 को अन्तिम वर्ष नजिकिँदै गर्दा आधिकारिक तथ्याङ्कले जनसंख्याको गुणस्तर, सहरी विकास र शिक्षा स्तरमा स्थिर सुधार देखिएको छ। राष्ट्रिय तथ्याङ्क ब्युरोका अनुसार जीवन प्रत्याशा, सहरीकरण र विद्यालय शिक्षाका वर्षहरू जस्ता सूचकहरूले विगत 5 वर्षमा लामो आयु, बढी सहरी समाज र राम्रो शिक्षित कार्यबललाई औँलाएको छ। चीनमा जीवन प्रत्याशा 2024मा 79 वर्ष पुग्यो, जुन 2020मा 77.93 थियो र विश्वव्यापी औसतभन्दा लगभग 5 वर्ष बढी थियो। लामो समयसम्म बाँच्ने, बढी सिक्ने चीनको 14औं पञ्चवर्षीय योजनामा प्रमुख जनसंख्या परिवर्तनहरू हुन्। सहरीकरण बढ्दै जाँदा 2024मा 67% जनसंख्या सहरी बसोबास रह्यो। यो 2020को तुलनामा 3.11% अङ्कले वृद्धि हो। काम गर्ने उमेर समूहको जनसंख्या 16 देखि 59 बीचको शिक्षाको औसत वर्ष 11.21 वर्षमा बढ्यो, जसले मानव पुँजीमा निरन्तर लाभलाई प्रतिबिम्बित गर्दछ। एआई अनुवाद र मल्टिमिडिया रूपान्तरण सहित डिजिटल प्रविधिको सहयोगले चीनको अनलाइन साहित्यप्रति विश्वव्यापी पाठकहरूलाई आकर्षण गरेको छ। डिजिटलीकरणले चीनको अनलाइन साहित्यको विश्वव्यापी विस्तारलाई सशक्त बनाइरहेका बेला चिनिया अनलाइन साहित्य प्लेटफर्म वेब नोबेल लाभग्राही मध्ये एक अग्रणी बनेको छ। सन् 2025मा प्लेटफर्ममा एआईद्वारा अनुवाद गरिएका 10,000 भन्दा बढी रचनाहरू छन्। बहुभाषी अनुवादको मात्रा पनि गत वर्षको तुलनामा 3.5 गुणा पुगेको छ। एआई सञ्चालित अनुवाद भोल्युम लगभग 300% बढेको छ। दक्षतामा 100 गुणाले सुधार भएको छ भने लागतमा 90% घटेको छ। चिनियाहरूले आइतबार शीतकालीन संक्रान्ति मनाएका छन्। उनीहरूले परम्परागत परिकार बनाउने र खाने गरेर विन्टर सोल्स्टाइसलाई स्वागत गरेका छन्। क्षेत्र अनुसार परम्परागत परिकार फरक भए पनि यसको महत्व उत्तिकै छ। उत्तरी चीनले यस दिन पकौडा खाने परम्परालाई कायम राखेको छ, जबकि दक्षिणी चीनका मानिसहरू ताङ युआन चिप चिपा चामलका बलहरू खान्छन्। उत्तर पश्चिम चीनको सान्सी प्रान्तको सियानमा यस अवसरमा 300 भन्दा बढी परिकार सहित भोजहरू आयोजना गरिन्छ, जसलाई उमाले खानेकुरादेखि विभिन्न आटा र फिलिङहरू प्रचलित खाना बनाउने विधिहरू प्रयोग गरेर बनाइन्छ। यस अवसरमा छिमेकी तथा आफन्तहरू एक आपसमा कुराकानी गर्ने र आफ्ना सुख दुःख साट्ने गर्छन्। डिसेम्बर 21 तारिक वर्षको सबैभन्दा छोटो दिनको रूपमा रहेको यस दिनले जाडोको सुरुवात गरेको मान्यताका बीच चिनिया संस्कृतिमा परम्परागत कृषि खेती केही समयका लागि रोकिने जनाइएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
सान्सी प्रान्तको यङसिआन जिल्लाको काष्ठ स्तूप। चीनका विभिन्न ठाउँमा दशौं हजार बौद्ध स्तूपहरू छन्। चीनमा प्रचलित बौद्ध धर्म भारतवर्षबाट आएको हो। तर चीनका बौद्ध स्तूपहरूको निर्माण शैलीमा चीनको परम्परागत कुञ्ज मण्डप र भवन निर्माणको विशेषतालाई समाहित गरिएको छ। उत्तरी चीनको सान्सी अर्थात् वल्लो सान्सी प्रान्त अवस्थित फो कुङ स स च्या था अर्थात् बौद्ध विहारमा रहेको शाक्यमुनि स्तूपलाई लोककथनमा सान्सी यङसिआन जिल्लाको काष्ठ स्तूप भनिन्छ।
यस स्तूपको निर्माण सन् 1056मा ल्याओ शासनकालमा सुरु भएर पटक पटक थप निर्माण गर्दै 140 वर्षपछि त्यसको निर्माण र जीर्णोद्धार कार्य पूरा भएको थियो। 4 मिटर अग्लो जग भएको त्यस काष्ठ स्तूपको उचाइ लगभग 70 मिटर छ र त्यसको तल्लो भागको व्यास 30 मिटर छ। पूर्ण स्तूपको निर्माण गर्दा 3000 क्युबिक मिटर लाल सल्लाहको काठको प्रयोग गरिएको छ र त्यो काठ लगभग 3000 टन छ। त्यस काष्ठ स्तूपको संरचनामा ईसापूर्व 206 देखि सन् 220 सम्मको हान राज्यकाल तथा सन् 618 देखि 907 सम्मको थाङ राज्यकालसम्मको अवधिका जातीय विशेषतायुक्त तला तला परेका भवन शैली देख्न पाइन्छ। वैज्ञानिक र सूक्ष्म तरिकाले डिजाइन गरिएको त्यसको संरचनाको सुमधुरता दर्शिएको छ। 8वटा कुना भएको त्यस काष्ठ स्तूपको बाहिरपट्टि हेर्दा 5 तला देखिन्छ, तर हरेक तलामा अदृश्य तला पनि राखिएकाले त्यसमा वास्तवमा 9 तला भएको बताइन्छ। हरेक तलाको भित्री र बाहिरी भागमा अड्याउनका लागि काठका एक एकवटा खम्बा छन्। हरेक तलाको बाहिरी भागमा 24वटा काठका खम्बा र भित्रपट्टि 8वटा खम्बा छन्। काठे खम्बाहरूका बीचमा तेस्रो पारेर राखिएका अडेस, निदान, थाम आदिद्वारा विभिन्न दिशामा उन्मुख दोहोरो दलिन भएको काठे टेवा बनाइएको छ। यसले स्तूपको हरेक तलामा भित्र खोक्रो र 8 रेखा हुने एक तला बनेको छ। 8 कुना भएको स्तूपको छाना शिखर शैलीको देखिन्छ र त्यसमा बौद्ध धर्मको प्रतीक गजुर पनि राखिएको छ। उल्टो कमण्डलु आकारको कमलासन त्रयोदश भुवनले स्तूपको उदार र पूजनीय विशेषता देखाएको छ भने अग्नि, कलश र मोतीले स्तूपको गम्भीरता र सौम्यता दर्शाएको छ। स्तूपको हरेक तहको कार्निसमा झुन्डिएका घण्टीहरूबाट हावाको तालमा सुमधुर आवाज निस्किरहेको हुन्छ। त्यस काष्ठ स्तूपबाट खस्रोपनामा सुषमयता, प्राचीनतामा सौम्यता देखिएको छ। यङसिआन जिल्लाको काष्ठ स्तूपको निर्माण कार्य पूरा भएको 9 वर्ष यतासम्म त्यस स्तूपले धेरै पटकका ठूला भूकम्पको कम्पनलाई सहेको छ। भूकम्पका झट्काको परीक्षामा उत्तीर्ण भएको छ। ऐतिहासिक ग्रन्थमा उल्लेख भएअनुसार त्यस काष्ठ स्तूपको निर्माण पूरा भएको 300 वर्षपछि त्यहाँ 6.5 रेक्टर स्केलको भूकम्प गएको थियो र लगातार 7 दिनसम्म ठूला साना धक्काहरू पनि महसुस गरिएको थियो। स्तूप परिसरमा रहेका भवनहरू एउटै पनि बाँकी नरही भत्किसकेका वा ढलिसकेका थिए भने त्यस काष्ठ स्तूप जस्ताको तस्तै ठिङ्ग उभिएको थियो। केही वर्ष यता यङसिआन जिल्लाका आसपासमा भएको ठूलो भूकम्पको धक्काले काष्ठ स्तूपलाई हल्लाएको थियो र स्तूपमा भएका घन्टीहरू पनि बजेका थिए। यस्तो अवस्थामा पनि त्यस काष्ठ स्तूपमा नराम्रो असर परेन। आधुनिक युगमा चीनका युद्ध सरदारहरूका बीच लडाई हुँदा 200 थान तोप गोलाको प्रहारमा परेर पनि यो काष्ठ स्तूपको पूर्ण संरचनामा खासै असर परेन। चीनका धेरै अग्ला अग्ला स्तूपहरूमा वज्र परेर ध्वस्त भएका थिए, तर यङसिआन जिल्लाको यो काष्ठ स्तूप भयंकर वज्र पहाड़मा पनि नष्ट भएको छैन। यङसिआन जिल्लाको यो काष्ठ स्तूपको के विशेषता छ र कसरी यस्तो प्रकोपबाट पनि यो जोगिएको छ भनेर मानिसहरूले प्रश्न गर्नु स्वाभाविकै हो। यो काष्ठ स्तूपको निर्माण वैज्ञानिक र सूक्ष्म तरिकाद्वारा गरिएको कारण यो स्तूप ती प्रकोपबाट जोगिएको हो। उदाहरणका लागि स्तूपको निर्माण गर्दा तह तह परेका चौकोसको प्रयोग गरिएको छ। यो उपाय आधुनिक युगमा भवनको निर्माण गर्दा भवनहरूलाई बलियो बनाउन र भूकम्प प्रतिरोधी बनाउनका लागि अपनाइने उपाय जस्तो छ। त्यस स्तूपमा प्रयोग गरिएका काठ पनि लचिलोपनायुक्त काठ हुन्। बाह्य शक्तिको धक्कामा लच्किने र निश्चित हदसम्म पहिलेको रूपमा फिर्ता हुने ती काठको क्षमता रहेको छ। संरचनाका सबै जोड्नेमा विशेष तरिकाद्वारा एकले अर्कालाई च्याप्ने गरी जोडिएकोले र निश्चित लचिलोपना भएका कारण स्तूपका चारवटा अदृश्य तहलाई सुदृढ पारिएको छ। त्यस स्तूपको संरचनाको विश्लेषण गरी हेर्दा स्तूपभित्र विशेष आकारका चौकोसहरू राखिएका कारण बाह्य शक्तिको धक्का लाग्दा पनि कम्पन प्रतिरोधात्मक शक्ति पैदा हुने गर्छ। स्तूपको छानामा गजुर राखिएको छ र वज्र निवारक पनि।
14 मिटर अग्लो फलामे गजुरले सजावटको भूमिका मात्र निर्वाह गरेको नभई अझ फलामे गदाद्वारा बनाइएको यो गजुरको बीचमा एक फलामे डन्डी जडान गरी निदालभित्र पसाएको छ, जसले आधुनिक भवन निर्माणमा प्रयोग गरिने वज्रधारकको भूमिका खेलेको जस्तो छ। स्तूपका वरिपरि जडान गरिएका 8वटा फलामे सिक्रीले चट्याङ पर्दा त्यसबाट पैदा हुने बिजुलीको प्रवाहलाई जमिनभित्र प्रवाहित गरिदिएको छ। वज्रधारक जस्ता ती संरचनाका कारण यो स्तूप भूकम्प र चट्याङको प्रकोपबाट पनि जोगिन गएको छ। विश्वमा सबैभन्दा राम्रोसँग संरक्षित भएको, सबैभन्दा विलक्षण संरचना भएको र बाह्य रूप आकार सबैभन्दा शानदार र सौम्य देखिएको यो काष्ठ स्तूपले संरचनाको डिजाइन गर्ने, शक्तिको सन्तुलन गर्ने, भूकम्पनबाट मुक्त हुने तथा वज्र प्रहारको सामना गर्ने आदि क्षेत्रमा चीनको प्राचीनकालका कारिगरहरूले हासिल गरेको उपलब्धिलाई यथेष्ट रूपमा प्रस्ट्याएको छ। पोताला दरबारको कथा। रहस्यमय वातावरणले भरिपूर्ण छिङहाई तिब्बत टारभूमिमा समुद्र सतहदेखि सबैभन्दा अग्लो स्थानमा सबैभन्दा ठूलो परिधिको एक दरबार आकारको भवन अवस्थित छ। त्यो नै हो तिब्बती बौद्ध धर्मको शानदार र भव्य संरचना पोताला दरबार। ईस्वी सम्मत 7औं शताब्दीमा निर्मित पोताला दरबार त्यस बेलाका तिब्बती राजा सञ्चन गेम्पोले थाङ वंशकी राजकुमारी वनछनसित विवाह गर्नका लागि निर्माण गर्नुभएको पोताला हो। यो शब्द संस्कृत भाषाको उच्चारण अनुसार उल्टा गरिएको हो। यसलाई फुथोलो वा फुथो भन्ने उच्चारणमा पनि अनुवाद गरिएको छ। यसको अर्थ अवलोकितेश्वरको वासस्थान हो। त्यसैकारण लोक दुनियाँमा पोतला दरबारलाई दोस्रो फुथो पहाड पनि भनिन्छ। पोताला दरबार तिब्बतको लासाको लाल पर्वतको काखमा निर्मित छ र त्यो समुद्र सतहदेखि 3700 मिटरको उचाइमा रहेको छ। पहाडको भरोसामा निर्मित यस पोताला दरबारको क्षेत्रफल 3,60,000 वर्ग मिटर भन्दा बढी छ। यो दरबार लाल महल र श्वेत महल गरी दुई भागमा विभाजित छ। लाल महल बीचमा अवस्थित छ भने श्वेत महल दुईपट्टि तेस्रो पारेर रहेको छ। रातो र सेतो गरी दुई रङ पोतिएको लाल महल र श्वेत महलले पोताला दरबार गठन गरेका छन्। तलै तला परेको यो पोताला दरबार निकै भव्य देखिन्छ। पोताला दरबारको मध्यभागमा अर्थात् लाल डाँडोको सबभन्दा अग्लो स्थानमा सञ्चन गेम्पोले बनाउनु भएको देहशुद्धि र पूजा गर्ने कोठा छ। यो गुफा आकारको देवालय हो। यस देवालयमा सञ्चन गेम्पोको राजकुमारी वनचन, नेपालकी राजकुमारी भ्रिकुटी र सञ्चन गेम्पोका भारदारा लु तुङ चान आदि व्यक्तिहरूका शालिग राखिएका छन्। ती शालिगहरू सबै 7औं शताब्दीका तिब्बतका मूल्यवान कलात्मक वस्तु हुन्। पोताला दरबार तिब्बतमा प्रचलित बौद्ध धर्मको दरबारे गढीको नमुना भए तापनि त्यसमा हान जातिको भवन कला अन्तर्गत खम्बामा बुट्टा कुदाईको विशेषता पनि कायमै राखिएको छ। सन् 1300 अघि तिब्बत र हान जातिका बीच वैवाहिक सम्बन्ध गाँसिएको भन्ने कुराको प्रमाण यो पोताला दरबार नै हो। यसका साथै त्यो तिब्बती र हान जातिको एकताको ऐतिहासिक दशी हो। तिब्बती जाति होस् वा हान जाति, सबै मानिसहरूले 1300 वर्ष अघिको यो मनमोहक कथालाई एक कान दुई कान मैदान गराएका छन्। ईस्वी सम्मत 7औं शताब्दीमा त्यहाँ तिब्बतीहरूको राज थियो। त्यहाँका राजा सन्चेन गेम्पोले सुशासन कायम गर्नुका साथै जनतालाई निकै माया ममता बाँडेका थिए। त्यस बेलाको तिब्बत दिन प्रतिदिन शक्तिशाली हुँदै गएको थियो। मध्य चीनमा शासन गरिरहेको त्यस बेलाको थाङ वंशसित मितेरी सम्बन्ध स्थापना गर्ने उद्देश्य राखी मध्य चीनबाट उन्नत प्रविधि र संस्कृति भित्र्याएर सञ्चन गेन्पोले थाङ वंशका राजकुमारी वनसनसित विवाह गर्ने निर्णय गरेका थिए। विवाहका लागि केटी माग्न पठाएका दूत लुतुङचानले उपहार लिएर थाङ वंशको राजधानी साङआन अर्थात् अहिलेको सिआन सहर पुगेपछि थाङ वंशका आसपासका केही मुलुकले पनि सुन्दरी र गतिली राजकुमारी वनछनसित विवाह गर्नका लागि माग्न गएको कुरा थाहा पाएका थिए। थाङ वंशका राजा थाइचुङले विभिन्न राज्यका दूतहरूका बीच बुद्धि जाँच प्रतियोगिता गराउने निर्णय गरे। राजाले तीनवटा प्रश्न सोधे र तीनवटा प्रश्नको ठिक जवाफ दिनेलाई राजकुमारीसँग विवाह गराइदिने विचार गरेका थिए। पहिलो प्रश्न थियो, उद्यानमा 10 थान काठ छन् जसको दुईपट्टिको मोटाई बराबर छ। दूतहरूले ती काठको शिर भाग र पुछार भाग छुट्याउनु पर्छ। बुद्धिमान लुतुङचानले काठलाई पानीमा राखे। रुखको जरातिरको भागको संरचना बाक्लो भएकाले पानीमा राखेपछि पानीभित्र ढल्कदै गयो। त्यसरी लुतुङचानले काठको शिर भाग र पुच्छर भाग छुट्याएका थिए। थाङ थाइचुङले दोस्रो प्रश्न अघि सारे। राजाले एक जेड ल्याए। पूरा जेडमा 9वटा मोड थिए र बीचमा एउटा सानो प्वाल थियो। राजाले ती दूतहरूलाई एउटा मसिनो धागा त्यस प्वालमा छिराउन लगाए। ती दूतहरूले आँखा चिम्सा पारेर मसिनो धागो लिई प्वालमा छिराउन थाले, तर लुतुङचानले प्वालको एकापट्टि मह दले र त्यस धागोलाई कमिलाको कम्मरमा बाँधिदिए। त्यसपछि उनले कमिलालाई प्वालको अर्को पट्टि राखे। कमिलाले महको सुगन्ध पाएपछि प्वालमा बामे सर्न थाल्यो। लुतुङचानले प्वालतिर फुक्दै त्यस कमिलालाई धपाए। त्यसरी त्यस कमिलाले त्यस मसिनो धागोलाई प्वालको अर्कोपट्टि पुर्यायो। त्यसमा लुतुङचानको जित भयो। राजाले तेस्रो प्रश्न जारी गरे। 100वटा पोथी घोडा र 100 बछेडाहरू छ्यासमिस पारेर राखिएका थिए। यसमा कुन घोडाको बछेडो कुन हो भनेर छुट्याउनु पर्थ्यो। ती दूतहरूले धेरै जुक्ति निकाले। कसैले रङ अनुसार, कसैले आकृति अनुसार घोडाका आमा र बच्चा छुट्याउने प्रयास गरे, तर कसैले पनि सही उत्तर पाउन सकेनन्। तर लुतुङचानले पोथी घोडा र बछेडाहरू छुट्टा छुट्टै गरिराखे। एक रातपछि उनले ती आमा घोडाहरूलाई थुनिएको ठाउँबाट निकाले। ती बछेडाहरूले आआफ्नालाई आमा देखेर दूध खान तुरुन्तै अघि बढे। एकैछिन पोथी घोडा र बछेडाहरूलाई छुट्याइदिए। राजा थाङ थाई चुङले लुतुङचानको जवाफ सबै ठिक भएको देखेर अर्को प्रश्न थप गरेर भने, दूतहरूले अनुहारमा मफलर लगाएका 500 जना सुसारे मध्ये कुन चाहिँ राजकुमारी वनचन हुन् छुट्याउनुपर्छ। दूतहरूमध्ये कसैले पनि राजकुमारी वनचनलाई देखेको थिएन। यो प्रश्न धेरै गाह्रो भयो, तर लुतुङचानले राजकुमारी वनचनलाई एक किसिमको विशेष सुगन्धी धूप धेरै मन पर्ने कुरा थाहा पाएका थिए। मौरीले पनि यस किसिमको बास्ना निकै मन पराउँछ। राजकुमारीलाई पहिचान गर्ने दिनमा लुतुङचानले लुकीचोरी केही मौरी ल्याएका थिए। उनले ती मौरी छोडेपछि ती मौरी उडेर राजकुमारी वनचनको छेउमा पुगे। यसरी उनले राजकुमारीलाई चिने। लुतुङचानको फेरि जित भयो। राजा थाङ थाइचुङले मनमनै विचार गरे, तिब्बतका भारादार यति बुद्धिमान छन् र यस्तो बुद्धिमान भारादारको उपयोग गर्ने राजा त झनै बुद्धिमान हुनुपर्छ। त्यसैले राजाले राजकुमारी वनचनलाई सञ्चन गेम्पोसँग विवाह गरिदिने निर्णय गरे। सञ्चन गेम्पोले निकै खुसी भएर राजकुमारी वनचनसित विवाह गर्नका लागि 999वटा कोठा भएको एक दरबारको निर्माण गर्ने आदेश दिए, जुन दरबार अहिलेको पोताला दरबार नै हो। सञ्चन गेन्पोले राजकुमारी वनचनसित विवाहका लागि केटी माग्न पठाएका दूत लुतुङचानको कथा पनि जीवन्त रूपमा पोताला दरबारको भित्ते चित्रमा चित्रण गरिएको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।